लाग्यो है साथीहरू। ल सगुन चिसो छ। गुड मर्निङ साथीहरू, सिहरू नमस्ते, स्वागत छ मेरो ब्लगमा। अनि आज चाहिँ बिहान बिहानै मम्मीले यहाँ यस्तो के भन्छ सिमल तरुल खन्नु भएको छ, पकाउनु भएको छ, उसिन्नु भएको छ। अनि अहिलेको सिमली चाहिँ अलिक जरा लागेको छ क्या धेरै, अब यो सिजन पनि गयो नि त, त्यही भएर होला जरा लागेको छ। फेरि लोकल हो कि अलिक चाम्रो चाम्रो हुन्छ ल। छैन आता त खाऊ गुन्डा झन्डै झारो पर्यो। औ औ उयो खाटमा बस है। खाऊ ल। अनि हाम्रो घरमा चाहिँ आलु खनेको थियो नि त, अनि यस्तो लथालिङ्ग छ यो सब आलुहरू। अनि मसिनो आलु चाहिँ टिपेकै छैन क्या। यहाँ छ यसरी। यसपालिको आलु चाहिँ यी सबै ठुल्ठुलो चाहिँ यस्तो भयो, के भएको यी सबै यो कमिलाले खाएको भन्दा कमिला पनि थिएन, तर सबै यस्तरी घाउ घाउ भएको थियो क्या खन्दाखेरि नै। खै के भएको यस्तो। यहाँ छ अनि यहाँ पनि छ केलाउनु पर्ने। अनि यो घरमा लथालिङ्ग भइरहेछ नि त, त्यही भएर म चाहिँ केलाउनु आँटेको। मेरो स्ट्यान्ड कहाँ राख्नु यार। यो चाहिँ सबै अहिले केलाइसक्नु पऱ्यो भनेको म चाहिँ सबै घाउै घाउ भएर क्या, अरू बेला त यस्तो हुँदैन थियो, यसमा सबै आधी नै खेर जाने भयो। मेरो छोरा चाहिँ मोबाइल हेर्दैछ हो। मेरो नाम साम्य हो भन्नु त, लौती पनि हो भन्नु। मेरो बाबाको नाम, बाबाको नाम भन। सुजन हो। खै सुजन हो भनेको? साम्य कुमाया खोइ, कुमाया खोइ, कुमाया बोलाउ जाऊ, कुमाया भनेर जाऊ, बाहिर गएर बोलाउँदा कुमायालाई। बोलेन। म चाहिँ बस्दा जहिले ढाड यस्तो पारा बस्दो रहेछु के, भरे भिडियो हेर्दा थाहा पाउँछु कति कुप्री भएर बस्दो रहेछु भनेर। ल अब चाहिँ आलु थन्काइयो है। यिनीहरू चाहिँ पसिना आउँदो रहेछ क्या बोराभित्र हाल्दा, अनि सबै यसरी छराएर राखेको भिजाएर। अनि यो बिग्रेको आलु चाहिँ यहाँ उठाउँदै गरेको, यहाँ पर दुई बोरा छ, 1 2 3 4 5 6 7 8, उयो 9 10, 10 बोरा भएछ आधी आधी त्यस्तै छ। स्वामी यहाँ ल्याऊ त्यो फोहोर टिप्ने, यहाँ ल्याऊ, यहाँ ल्याऊ त बाबा, हालौँ त्यहाँ, आऊ मिली मिली। यसले बोकेर गएछ यहाँ आलु उठाउने बनाएको त। सामे लु ल्याऊ त बाबा, मामुले भनेको मान्नु, ज्ञानी पो त भाइ त। लु आऊ त्यो लिएर, ज्ञानी हो कि होइन बा, मामुले भनेको मान्छ पो त सामीले त। लु आऊ छिटो लिएर।
होइन, म त एक दिन भइसकेको थिएँ खास जहिले पनि दुई दिन भयो सपाटो भन्नुहुन्छ क्या। एउटा ठुलो बनाएर भद्दा हुन्छ।
के चाहिँ
त्यो झ्यालको डिजाइन चाहिँ तपाईँले दिनुभएको हो?
किन
होइन,
मन परेन?
होइन, ठिकै हो, सिसा बढी लाग्छ भने।
ए अब मलाई मन पर्यो त्यस्तै हो।
मलाई थाहा थियो त्यो डिजाइन चाहिँ होइन भन्छ आमाले चाहिँ।
होइन, सिसा बढी लाग्छ भने त किन खर्च?
होइन हौ, धेरै लाग्दैन।
5 पल्ले हो, 5 पल्ले हो। अब चाहिँ माथिल्लो तलालाई चाहिँ 4 पल्ले बनाउनु लाग्छ।
चार पल्ले सिधा सिधा बनाएर पछि कट गर्दाखेरि पनि देखिन्छ होइन, तर सबै सिसा हुँदैन, बिचमा पिस पिस हुन्छ।
Piece piece.
यो चाहिँ सिङ्गल पल्ले हो,
माथिल्लो चार पल्ले बनाउनु लाग्छ फेरि।
सिधा सिधा होइन।
अँ
तल कतिवटा जाल्छ?
माथिल्लोमा तल दुईवटा राख्ने भयो नि, छवटा छवटा।
तल माथिल्लोमा त दुईवटा जाला, 2 4 6वटा भयो।
तर त्यो किचनको उसमा चाहिँ सानो मात्रै, कति बाई कतिको मात्रै।
ल छारो, ल छारो युङमा लम्ना हो ठिक गरे नु
उताबाट हेर्दा नराम्रो देखिन्छ नि त।
ल साथीहरू, अब बिहेमा जानलाई रेडी भएको। आज बिहे रहेछ यहाँ परतिर छिमेकीमा, अनि अब जान आँटेको। अघि भतिज आउनु भएको थियो नि त, अनि त्यत्तिकै मैले भिडियो बनाइनँ। अनि अब चाहिँ हामी जान आँटेको। घाम यस्तो टन्टलापुर लागिरहेछ, गर्मी चढेको रहेछ हौ आज अबदेखि चाहिँ यस्तो छ। अनि मेरो मिररमा हेरौँ न, मिरर लुक त होचो देखिँदो रहेछ। आज चाहिँ मैले यो लगाएको कुर्ता, एक वर्ष भइसक्यो यो कुर्ता किनेको चाहिँ, आज लगाएको। कपाल चाहिँ कोरेको छुइनँ। साथीहरू, मेरो छोरा पनि रेडी भयो। लु उठ त। छि, त्यस्तो नखानु न फोरी। यहाँ लु, यहाँ हेर्ने लु। साम्य लाउती हो म भन्नु। ल ल, मेरो छोराको आउटफिट चाहिँ यस्तो छ। यो जुत्ता चाहिँ नफाटिन्जेलसम्म लगाइदिएको लगाइदिए गर्ने हो होइन? गुड गर्नु नि त। आमै जनताहरू लाग्यो है लिम्बूहरूको बिहेमा त यस्तै हुँदो रहेछ, थुन्से बोक्ने यताउता। मेरो पनि छ यहाँ, लाग्यो है साथीहरू।
मङ्गल्याउ हाम्रो घरमा नि हेर्दै गर बाबा।
भरे चोर आउँछ कि? ए आयान भाइ हिँडिसक्यो लु जाउँ। कहाँ पुग्यो हौ हाम्रो जनताहरू? कता?
यतैबाट जाउँ, ऊ त्यहाँ सर्टकट लागेको।
ए माथि उकालो जानुभयो? त्यही त अगाडि कति छिटो जानुभयो, देख्दिनँ भन्छु नि। हामी चाहिँ बेघरमा आइपुग्न आँट्यौँ। यहाँ आउँदैन पानी निकालेको छ क्या हुने? यहाँ पानी निकालेको छ क्या यहाँ आउँदैन मकै? ए त्यही त मकैहरू रोपेको छ र नि। मेरो छ
नानी खान्छ?
हाम्रो सुत्यो क्या हो? ए ल सगुन चिसो छ। तपाईँ पनि यतै हुनुहुन्छ? बिहे घर चाहिँ कुन हो खासमा? यो हो? ए म बुहारी ऊ
त्यही त मिसोमा मेरो बुहारी हौ। साह्रो
भदै ए के भन्छ भतिज नि।
लु यत्तिकै जाउँ।
खै चिसो दिने हो कि नदिने हो?
अन्त यतिकै उतै उतै मिल्छ लु, उतै हुन्छ उतै मिल्छ।
यति अब
यहाँ सकेको छैन।
यो बोकेरै जानु अरे।
ल ल ल यो सार्नु पर्दैन अनि जानु। ऊ काकीहरू ढोल नाचिरहेछ। जानु हुने नि तपाईँहरू? यो पनि निन्द्रा लागिरहेछ नि, त्यही त नाच्दै हुनुहुन्छ र नि। आमासँग आउनु भन्नु न त फेरि सकिनुहुन्छ ल। के जाँदै गर्नु? जाँदै गर्नु त हामी आउँछु हो। ल।
न्याउली बनैमा यहाँ यहाँ ठोक्ने, यहाँ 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 ठोक त कान्छ, ठोक ठोक ठोक। ए मेरो छोरा मिस्त्री। ल साथीहरू, हामी चाहिँ अघि बिहेबाट नै आइसक्यौँ होइन। अनि घरको कालो आएर होला है, आधी उधी काम भ्याइवरी रात पर्न आँटिसक्यो अहिले। यस्तै छ साथीहरू, अब घाँस काट्नुपर्ने छ बाख्रालाई। यस्तो लथालिङ्ग छ हौ हाम्रो घरमा त। अरू बेला यहाँ ट्याप्पै यस्तो पप्पी फुलहरू फुलिरहेको हुन्थ्यो होइन, यसपालि त छैन। अनि यहाँ बोजू नाति चाहिँ के गर्दैछन्? हेलो सामी, यहाँ हेर्नु, यहाँ हेर्नु त के हो यो? यहाँ हेर्नु, यहाँ यो के हो खाने? आमै खाने भन्दा चाहिँ हेर्दो रहेछ गुन्डा। ओ यहाँ माथि चाहिँ के भन्छ, कुन साइडमा जुम गर्दा हुन्छ हौ? ऊ बिहेमा जाँदैछन् बहिनीहरू। ल साथीहरू, अब चाहिँ उराठ दिन आइसक्यो। पुरै यो पात पतिङ्गर झरेर उराठको पनि उराठ। अनि हाम्रो पहिला पहिला म भिडियोमा हाल्थेँ नि, अम्बकको रुखमा चढेर खान्थेँ नि, यही हो। अलिअलि फल्दैछ। अनि पातहरू चाहिँ पुरै झर्दै पनि छ। एउटा एउटा पाक्दो रहेछ कि, हल्का त्यो काँचो काँचो हुन्छ नि, हो त्यो चाहिँ गुलियो हुन्छ क्या, धेरै पाकेपछि चाहिँ फेरि खल्लो हुन्छ। अनि बाँदर आएको आइगर्छ क्या, कुकुरहरू फेरि हामी बाँध्छौँ नि त, त्यही भएर होला बाँदर आएको आइगर्छ। अनि यो के भन्छ, अलिक ठुलो हुनै पाउँदैन। यो हाम्रो अर्ग्यानिक पुल पनि भत्किनु आँटिसक्यो, हिँड्नु पनि खुट्टा सिरिङ सिरिङ गर्छ। अब घाँस चाहिँ के काट्नु, चिल्लै छ, के काट्नु? बाँसको पत्ता त झर्न थालिसक्यो, बाँदर आएको छ क्या हो। त्यसो साथीहरू, म त स्ट्यान्डै ल्याइनँ। ल एउटा एउटा पत्ता भए पनि भेलाएर बाख्रालाई दिनु परिगयो। बाख्राको ह्याब्रो च्यातेको च्यातै छ साथीहरू। काट्नलाई चाहिँ केही छैन घाँस चाहिँ, त्यही पनि अब एक एक पत्ता भए पनि भेलाएर दिनु पर्यो नि त। बुवाले घाँस त राख्नु भएको छ कि, तर त्यो घाँसले अगाएन क्या बाख्रालाई। के काट्नु, केही छैन। ल घाँस खोज्न जाऊँ है साथीहरू, सब चिल्लै छ रुखहरू। अनि के चाहिँ काटेर दिने बाख्रालाई? बाख्राको ह्याब्रो च्यातेको च्यातै छ, यो खस्रे सस्रे झारिदिन्छु। फेरि मेरो यहाँ स्ट्यान्ड छैन क्या अहिले, स्ट्यान्डै ल्याउनु बिर्सेछु। हाम्रो बुवाले चाहिँ यस्तो पनि मिसाइदिनुहुन्छ। यो त पाहाडमा त सोतर पनि बनाउँदैन थियो जस्तो लाग्छ। यहाँउतिको चाहिँ म खासै घाँसहरू चिन्दिनँ क्या। यो एक एक पत्ता हेलाएर दिनु परिगयो नि। चप्पल झरिगयो। यसरी आया, रुख चढ्नुमा चाहिँ म बाँदर छु है साथीहरू। एक दुई पत्ता एक दुई पत्ता मिसाउँदै घाँस लगाइदिनु पर्ला।
घाँसको अनिकाल। मैले मोबाइल जुगाड गरेर त्यहाँ स्ट्यान्ड बनाएर राखेको छु। बाख्रा बन्द अगाएन क्या, सबै एक एक पात भए पनि भेलाएर नदी नहुने रहेछ। यहाँ पनि रहेछ अलिअलि, र पनि झारिदिन्छु। यो हाम्रो 14वटा निक्लेको चल्ला अहिले 7वटा छ, आधी नै सक्यो। कोही पानीमा डुबेर, कोही चिलले खाएर, अनि उसको आमाले छोडिसकेको छ क्या यिनीहरूलाई चाहिँ।
अच्छा कुट्नु हुँदैन।
अनि खालि चारो माग्छ। कुट्नुहुन्न है, बेबीहरू हो नि। ऊ ओइ
ठुङ्ग्यो ऊ ठुलोले कुट्दा समय
बेबी आइज ल ल ल आइज ल, खान्छ त यिनीहरूले त ल।
खायो।
खायो मेना हातको, आइज ल
है अम्मा चाहिँ
बेबी भन्नु, बेबी
नसमाउन
नसमाउने।
कोरो चारो खानु दिएको छ उसको आमाले ठुङ्ग्यो अब
छोडिदेऊ छोडिदेऊ, चारो खाओस्, भोक लाग्यो अरे। कुट्नुहुन्न है।
नकुट।
ल है साथीहरू, हाम्रो खाना पाक्दैछ है। अघि बिहेमा खाएर आएको, फेरि भोक लागे जस्तो भयो, अनि त्यही भएर यहाँ खाना पाक्दैछ। यहाँ मेरो भिडियो अन हुँदैछ, सबैले भिडियो हेरिदिनु होला साथीहरू, माया गरिदिनु होला है हामीलाई पनि। अलिअलि भन न, अलिअलि भन न, यहाँ भन अनि मात्रै दुध दिन्छु। ए हाम्रो चाहिँ ओछ्यान यस्तो लथालिङ्ग छ, के भन्नु र। अब सब्जी चाहिँ बुवा नहुँदा चाहिँ हामी चाउचाउ साउचाउ के के खान्छौँ क्या, मुख मिल्छ नि त। अनि यो मामा चाउचाउ खान आँटेको, अनि नानीलाई चाहिँ बिहानको दुध रहेछ, धोते दुध र भात दिन आँटेको। यहाँ पनि यस्तो छ लथालिङ्ग, पानी आयो भने सक्यो सक्यो भन न, सक्यो। भुइँभरि छ बोरा होइ त। संस्कारी भात नखाने अरे।
होइन
र आज चाहिँ सासु बुहारीको सब्जी चाहिँ यो छ।
कुन बेला खाने भनेको
सुत्ने भनेको होला नि, बत्ती बालिदिनु नि।
सुत्दै गर्ने माथि जान्छ।
जाडो छ हे साथीहरू। आज चाहिँ चाउचाउ भात खानु आँट्यौँ है, तर मलाई त भोक पनि लागेको छैन मम्मी। म त भात खान्न, चाउचाउ खान्छु होला बरु। मिठो चाहिँ नछोड्ने हो, मिठोको चाहिँ के भन्छ, पात जरै उखाल्ने, नमिठोको पातै नछुने भन्छ नि उखान। म चाहिँ चाउचाउमा मात्र खानेमा परेँ।
अन्त त्यो तेरो बाउको बस्छ यता पर लाउनु लाउनु पर्छ।
सार्नुपर्छ अहिले, अहिले आएर छेड पुर्छ फेरि। मम्मी त्यति खानु अब, लु तपाईँ त्यो खानु, म यो खान्छु।
हिङमा किन उसको गोल दिन पठाएको?
ल खानै साथीहरू, कस्तो क्यामेरा तल भएको। म त चाउचाउ मात्रै खाने। खोर्सानी टोक्न मन लाग्यो, पिरो पिरो छ पनि। अघि सुँगुरको मासु खानु मन लागेर मागेको, कस्तो दिङ दिङ भयो त्यो बोसोले।
बसेको थियो र होला।
र मम्मीको चाहिँ यता छ भात, तपाईँ पनि बसेर खानु।
पछि म त यत्रो खाउँदिनँ।
कुकुरहरू छ त। ल साथीहरू, आजको भिडियो चाहिँ एकदम सर्ट भएको छ, त्यही पनि पोस्ट गर्ने हो भोलि चाहिँ। म चाहिँ भिडियो एडिट गरेर पोस्ट गर्न बिर्सिन्छु जहिले, त्यही भएर मेरो ग्याप ग्यापमा धेरै ग्याप ग्यापमा आउँछ क्या भिडियो, अनि त्यस्तै हुन्छ। अनि आज मजाले भिडियो बनाउनु पाइएन। अब म भिडियो यहीँ एन्ड गर्छु साथीहरू, बाई बाई। अनि हाम्रो मम्मी चाहिँ यहाँ चौचौरो भात खाँदै हुन्छ है। मम्मीको त पार्टी सुरु हुन्छ जहिले पार्टी, भोट लाउन चाहिँ नजाने अरे, मोबाइलमा पार्टी मात्रै हेर्नुहुन्छ होइन मम्मी? बोल्नु नि यता फर्केर।
त्यो
कुमाया।
मेरो चपचपमा झोक्छ।